पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्द राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईँहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी बनेर वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोनमा आफ्नो विगत, वर्तमान, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू, अवस्था, व्यवस्था, भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। हामीले भन्ने गर्छौँ सबैभन्दा बलवान समय नै हुन्छ। समयले मानिसलाई सफल असफल बनाउँछ र समयले मानिसलाई धोका पनि दिन सक्छ। यस्तै ज्योतिषीय विज्ञानको अध्ययन गरेर अथवा ज्योतिषीय ज्ञान लिएर तपाईँले जीवन सहज बनाउने हो। सहज बनाउने माध्यमहरू विभिन्न प्रकारका हुन्छन्। जस्तो यो जीवनमा पृथ्वीमा मानिसले जति दुःख कष्ट कर्महरू र जति राम्रा नराम्रा काम गर्छ, के को लागि गर्छ भन्दा धन कमाउनैको लागि गर्छ। यस्तै धन कमाउने र धनी हुने स्रोत र माध्यमहरू धेरै प्रकारका छन्। के छन् त? बिजनेस, व्यापार, नेटवर्किङ, सामाजिक सञ्जालहरू पनि छन्। परापूर्व कालमा यसरी नेटवर्किङ, सामाजिक सञ्जालहरू धन कमाउने माध्यमहरू थिएनन्। अब यो समय परिस्थिति, समयको माग अनुसार यस्ता यस्ता योगहरू पनि बन्दै जान्छ। यस्तै कसको सहयोगले धन प्राप्ति गर्ने योग पनि हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। र बिहे गरेपछि स्त्रीबाट धन प्राप्त हुने, ससुरालीबाट धन प्राप्त हुने र धनलाभ हुने दिशाहरू पनि हुन्छ। यो तपाईँको के हुन्छ भन्दाखेरि धन कुन दिशाबाट प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। यस्तै धनलाभ हुने दिशा, धनीको माध्यम र स्रोत र कति भन्ने कुरो हुन्छ। तपाईँहरूकै यही चिनाको कुण्डलीमा बनेको हुन्छ। कुन उमेरमा धन हुन्छ र धन कमाउन सकिन्छ भन्ने कुरा पनि हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै कुना चिनाको कुण्डलीमा जातकको आर्थिक स्थिति कस्तो छ भन्ने कुरा पनि हुन्छ। तपाईँहरूको जातकको स्थिति, अवस्था, व्यवस्था कस्तो छ भन्ने कुरा पनि हुन्छ। र धन सम्बन्धमा गोचरका ग्रहहरूको प्रभाव पनि हुन्छ तपाईँहरूको चिनामा। र कर्मबाट धन कमाउने अवस्था पनि हुन्छ। अशुभ योगमा शुभ ग्रहले दृष्टि युक्त भए दोष पूर्ण हुन अथवा रोक्न पनि सक्छ। बिहे गरेपछि पनि धन सम्पत्ति, इज्जतमान, प्रतिष्ठा, हानि नोक्सानी पनि बन्न सक्छ भने कसैको जीवन बन्न पनि सक्छ। र धनको खर्च केमा हुन्छ, धन कसरी कमाइन्छ अथवा कसरी सिद्धिन्छ भन्ने कुरा पनि हुन्छ। र यी विभिन्न व्यक्ति थुनामा बस्ने, दण्ड, जरिवाना, सजाय, भ्रष्टाचार, झगडा, मुद्दा र दरिद्रताको र बेचैनी पनि र दरिद्र नशाका योगहरू पनि तपाईँकै चिनाका कुण्डलीमा बनेका हुन्छन्। तिनीहरूले गर्दा तपाईँलाई शुभ र अशुभ फलहरू दिन के हुन्छन् त बाध्य हुन्छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
तपाईँको आफ्नो बारेमा जन्ममिति बताउनुहोस्।
2054 साल भदौको 10 गते,
हजुर, भदौको 10 गते, समय भन्नुहोस्।
समय साँझको 5 बजे।
बेलुका 5 बजे। जन्म जिल्ला?
जन्म जिल्ला मेरो सिन्धुली हो गुरु।
जन्म जिल्ला सिन्धुली हो।
हजुर।
ल हेरौँ के रे सिन्धुली, के बारको जन्म, के नाम राशि। अब 54 सालले त 26, 27, 28 वर्ष, 29 वर्षको लागि त 10 गतेदेखि होइन त?
हजुर गुरु।
के बारको जन्म हो? यहाँ त मङ्गलबार आउँछ त।
मङ्गलबारकै जन्म हो।
अनि वृक्ष राशि हेर्नुहुन्छ,
हजुर।
के हो नाम? वेदराज हो कि विकास हो कि विष्णु हो?
वेद प्रसाद।
अब वेद प्रसाद नाम छ तपाईँको त सरकारी जागिर अलि ढिलो हुन्छ, गाह्रो हुन्छ भने त विदेश जाने भन्छ त क्यार्नु आहा।
जागिर अहिले अस्थायी जागिर गरिरहेको छु अनि सरकारी जागिरको प्रयास गरिरहेको छु गुरु।
कतिचोटि लोकसेवा दिनुभयो सरकारी जागिरमा?
दुई तिनचोटि नै दिइसकेँ।
बिहा गर्नुभयो कि नै त? बिहेको लगन पनि चलिरह त।
बिहे छैन गुरु गरे।
ल ठिकै छ। अब योहो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है, के के भयो त, कस्तो भयो त, के ग्रहले के के गरायो त भन्ने कुरो। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ। वृक्ष राशि हेर्नुहोस्, तपाईँको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइट वेटमा कुनै समस्या ल्याउँदैन भनेको छ। लग्न स्थानमा बृहस्पति निचो छ। लग्न स्थानको निचो बृहस्पतिले पतिसुख बाधा दिन्छ भनेको छ। बिहा हुन ढिलो, विवाह भए पनि डिभोर्सतिर धकेल्छ भनेको छ। तपाईँले बृहस्पतिको पोखराज भन्ने पाइन्छ, चोरी औँलामा पञ्चधातुमा अथवा सुनमा बनाएर धारण गर्नुहोस् र मङ्गलबार बिहिबारको दिन शुद्ध भोजन बस्नुहोस्। शुद्ध भोजन बस्ने भनेको भोकै बस्ने होइन कि जलाहार, फलाहार, निराहार भन्छ, के तरिकाले बस्न सक्नुहुन्छ। शुद्ध भोजन भनेको माछा मासु ड्रिङ्कहरू नगरिकन बसेपछि यो बृहस्पति ग्रहले पति सुख दिन्छ र धन सम्पत्ति कमाई हुन्छ। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहु, चोटपटक दुर्घटना योग छ। दोस्रो स्थानको केतुले धन टिक्न दिँदैन, जन्मभूमिमा रहन दिँदैन भन्छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ, धेरै मिहिनेत गर्नुपर्छ, विदेश पुर्याउँछ भनेको छ। विदेशको यात्रा पनि छ। चौथो स्थानमा कुनै अर्चना, पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले शुभ फल दिन्छ, सन्तानमा छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन् भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थानमा सूर्य बुध बुधातिथि योग छ, सरकारी जागिर छ भनेको छ। अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र राहुले वैद्य फार्मेसी टेक्निकल बनाउँछ, साइन्स मेडिकल इङ्ग्लिस म्याथ पढाउने। राहु र बुध जडयोग छ, जडयोगले कुबुद्धि पलाउँछ कहिलेकाहीँ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। अब यो तपाईँको चिनाको कुण्डलीमा के हो त भन्दा सरकारी जागिर हुनै नदिने, यदि भए पनि निलम्बनमा पर्ने, यदि निलम्बनमा पनि परेन भने भोलि बिहान छोराछोरी श्रीमतीबाट डिबी चिट्टा लटरी पर्ने, अमेरिका अस्ट्रेलिया क्यानाडा जापान युके लन्डनतिर जानुपर्ने, जागिर छोड्नुपर्ने समय त्यस्तो आउँछ। सूर्य ग्रहणले के हुन्छ भने जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ। यदि थाई जागिर छ भने पिताको सर्जरी अपरेसन हुन्छ, यदि थाई जागिर हुन दिँदैन, पिताजीको पनि बिचमै छोड्नुपर्छ। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको शुक्र निचो छ। दशौं स्थानमा मङ्गल छ, दशौं स्थानमा मङ्गलले पुलिस सेना आर्मीतिरको जागिर दिन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँले यो बृहस्पतिको पोखराज धारण गर्ने, भाग्यमा शुक्र निचो छ, विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन ढिलो, भाग्यको निचो शुक्रले, राहु र बुध जड्यो, राहु र सूर्य सूर्यकरण, बृहस्पति निचो। अब ग्रह शान्ति गर्नु आएको छैन होला, उही शनि चले शनि, राहु चले राहु गर्नुहुन्छ होला, अनि कहाँबाट हुन्छ? तपाईँले यो ग्रह शान्ति गर्नुहोस्, तपाईँको 18 महिनाभित्र थाई जागिर भ्याट्टै हुन्छ। अब थाई जागिर भइयो भने जीवनभरि खाने थाल भयो भने चाहिँ किन थाल किन्नु पर्यो र, थाल किनिरहनु पर्यो र परेन। जीवनभरि थाल भयो भने चाहिँ के हुन्छ नि, त्यही थालमा भात खाओ, पखालो राखो। अब कागजका थाल किन्न खोज्नु भयो भने खाँदै फाल्दै खाँदै फाल्दै गरेपछि गाग्रीको मोल गाग्राले खान्छ भने जस्तै ग्रह शान्ति गरेर जागिर खानुहोस्, जागिर हुन्छ, थाई जागिर तपाईँको।
यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूको जीवन पद्धतिमा के कुरामा धन खर्च हुन्छ भन्ने कुरा पनि हुन्छ र धनी हुने पनि हुन्छ र कुन विद्या विषय पढ्दा राम्रो होला भन्ने कुरा पनि हुन्छ। पढाइ सम्बन्धी विद्या पढ्न नसक्ने या बिचमै छाड्ने योग पनि हुन्छ र मन्द बुद्धि, हीन बुद्धि र मूर्ख बुद्धि पनि हुन्छ। यो ग्रहले तपाईँहरूलाई दिने हो व्यक्तिको। र बुद्धिमान व्यक्ति पनि बन्न सक्छ भने विद्वान पनि बन्न सक्छ र बौद्धिक व्यवसाय कर्महरू गर्ने कस्तो भन्ने कुरा हो। यस्तै धार्मिक पण्डित, महात्मा, गुरु, पुजारी पनि बन्ने योगहरू हुन्छ र डाक्टर हुन्छ, चिकित्साशास्त्र हुन्छ, नर्स हुन्छ, वैद्य हुन्छ, ज्योतिष हुन्छ, पण्डित हुन्छ। यी विभिन्न सञ्चार क्षेत्रका माध्यमहरू हुन्छन्। यी सबै पढाइ लेखाइका विषयवस्तु जति बनेका छन् कुन विषय पढ्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। शिक्षा, उपदेश, पेसा र वर्ग भनिएको छ कि तपाईँको कस्तो पेसा र शिक्षा र अँगाल चाहिँ पेसा भनेको जागिर, अस्थायी, थायी, बिजनेस, व्यापार, यी पेसागत परे। र यी पढ्नेमा यी विभिन्न विषय शास्त्रहरू पर्छन्, म्याथ, साइन्स, इङ्ग्लिस है। लेखक र सम्पादक क्षेत्रतिर पनि परेको हुन्छ तपाईँहरूको यो। र लेखक र सम्पादकबाट पनि मान्छेले पैसा कमाउँछ। यी अन्तर्वार्ताहरू, यी प्रतियोगिताहरू, खेलकुदहरू पनि हुन्छ। कस्तो मान्छेलाई कस्तो खेल खेल्दा राम्रो हुन्छ। र पञ्चमेश भाव हुन्छ, यो पञ्चम स्थानको मालिक कस्तो स्थान भयो भने के हुन्छ भन्ने कुरा हुन्छ। र विभिन्न विभिन्न भावका ग्रहहरूले तपाईँलाई शुभ फल दिने हो। मानसिक र मस्तिष्क र सम्बन्धी रोग र स्मरण शक्तिहरू गुमाउने, भुल्नेहरू पनि हुन्छ तपाईँहरूकै चिनाको कुण्डली। यी कुन देवताको उपासना गर्दछ त यो व्यक्तिले या गर्दैन भन्ने कुरा पनि हुन्छ। र यी सन्यासी बन्ने, बैरागी बन्ने, घरबार विहीन हुने, घरबार भए पनि छोडेर हिँड्ने पनि योगहरू हुन्छ कि।
तपाईँले भन्नु मेरो छोराले घरबार छोड्यो, मेरो छोरो सन्यास भयो भन्नुहुन्छ। सन्त महन्त सन्यास योगहरू पनि हुन्छ। र घरबाट विदेश जाने, विदेशै नागरिक बन्ने, घरमै नआउने एक पनि हुन्छ। लामो समयको अन्तरालमा आउने, आउँदै नआउने एक पनि हुन्छ। कस्तो यो कस्तो गाउँ परिस्थितिमा उसले कसरी बस्छ, कस्ता घर सामानहरू प्रयोग गर्छ भन्ने पनि हुन्छ। र यी त भए पिताको मृत्युको दिन दशा पनि लेखिएको हुन्छ। अब यति वर्षमा यसको पितालाई हानि नोक्सानी पुर्याउँछ, पिताको स्वर्गवास हुन्छ। अब यति वर्षमा आमालाई गुमाउँछ अथवा आमा मातापितालाई एकैचोटि गुमाउँछ। पिताको अवस्था व्यवस्थाको बारेमा, लोग्ने र स्वास्नी श्रीमान श्रीमतीको अवस्था व्यवस्थाको बारेमा र यो श्रीमती श्रीमान अगाडि पछाडि या सँगसँगै या लामो समयको अन्तरालमा रहने भन्ने कुरो पनि हुन्छ। र घर जग्गा सम्बन्धी किनबेच र घर जग्गा सम्बन्धी सवारी साधनहरू सेवा सुविधा पनि हुन्छ। पशु चौपाए सवारी साधनहरू हुन्छ। अब तपाईँ सहर बजारमा बसे पनि तपाईँले पशु चौपाए पाल्नु भएको छ कि नै भन्नुहुन्छ। कस्ता जनावरहरू पाल्नुहुन्छ, या पालेर छोड्नुभयो या पाल्दै पाल्नुहुन्न। कस्तो सिप व्यवसाय सम्बन्धी गर्छ त भन्ने कुरा हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। यसरी यो सबै कुराहरू के हुन्छन् त भन्दाखेरिमा तपाईँले के गर्छ त ग्रहले दिन्छ कि तपाईँको जीवन पद्धतिमा ग्रहले विभिन्न योगहरू दिन्छ। अब त्यो जीवन पद्धतिमा योगहरू छ भने कसैलाई सिप इलम एकैछिनमा सिक्छ, एकै दिनमा पूर्व पर्फेक्ट हुन्छ। कसैले लामो समयको अन्तरालमा सिक्छ, कसैले सिक्नै सक्दैन। यसो भएर यी सबै पद्धतिहरूबाट मानिसलाई जन्मेदेखि कर्म मृत्युसम्मका योगहरू तपाईँको चिनामा बनाउँछ र तपाईँलाई शुभ अशुभ फलहरू दिने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका हरेक चिनाका कुण्डलीमा हरेक योग बनेको हुन्छ, हरेक विधि हुन्छ, हरेक तत्त्व हुन्छ। त्यसो भएर तपाईँको जीवन सरल कि जटिल भन्ने कुरो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। त्यो 12वटा कोठा त्यत्तिकै मिलेर बनेको छैन गरी। तपाईँले म्याथमा पढ्नुहुन्छ नि, रेखा गणित भन्ने हुन्छ। त्यो गणितमा 12वटा कोठा हुन्छ, 360 डिग्रीको अर्धचाप हुन्छ, जो 90 डिग्रीको कोण हुन्छ, 360 डिग्रीको हुन्छ, 80 डिग्रीको हुन्छ, 120 डिग्रीको हुन्छ, 160 डिग्रीको हुन्छ, 90 डिग्रीको हुन्छ, 10 डिग्री हुन्छ, 20 डिग्री हुन्छ, 30 डिग्री हुन्छ, 50 हुन्छ, 90 हुन्छ, 180 हुन्छ, 360 डिग्री हुन्छ। त्यो डिग्री त्यत्तिकै बनेको छैन त्यो। त्यसो भएर यो गणितीय सूत्रको आधारमा 12वटा कोठा, 9वटा ग्रह कहाँ बसेर कस्तो फल दिए भन्ने कुरो तपाईँहरूको चिनाको। त्यसो भएर यो जन्म त पृथ्वीमा भयो, तर कर्म के के दिन्छ दिँदैन, र कर्म दिए तापनि कहिलेको समय अवस्था व्यवस्था कति हुने भन्ने कुरो पनि हुन्छ। तपाईँको त्यहाँ समय आयु भन्ने हुन्छ नि, तपाईँहरू आयु भन्नुहुन्छ, त्यो पनि लेखिएको हुन्छ। त्यसो भएर गरिबको घरमा जन्म हुँदैमा मान्छे गरिब हुने होइन, धनीको घरमा जन्म हुँदैमा मान्छे धनी हुने होइन। त्यसो भएर धनीको घरमा दरबारमा सबैले बच्चा जन्माएर सबै राजा भयो भने त हुँदैन नि। तर के हुन्छ त, कर्म गर्दै जाँदाखेरि राजा बन्ने हो। दरबारमा जन्मेको मान्छे पनि के हुन्छ त, जङ्गलमा गएर बस्नुपर्छ। त्यसो भएर के हुन्छ, सबभन्दा ठुलो चाहिँ के रहेछ त, कर्म रहेछ। कर्म दिन दशा भयो भनेपछि के हुन्छ त भन्दाखेरि गरिबकै घरमा झुपडीकै घरमा जन्मे पनि मान्छे सम्पन्न बन्न सक्छ। जङ्गलमै जन्मे पनि के हुन्छ त, दरबारमा छिर्न सक्छ। दरबारमै जन्मे पनि के हुन्छ त भन्दा जङ्गल वनवास सन्यास बन्नु पनि पर्छ। त्यसो भएर के हुन्छ त, ग्रहले फल दिनु पर्यो। अब यी तपाईँलाई जति रोगहरू लाग्छन्, रोग ऋण शत्रु भए हुन्छन्, यो पनि सबै के हुन्छ भन्दा तपाईँको चिनामा हुन्छ।
कति वर्षमा तपाईँलाई कस्तो ग्रहले कस्तो रोग लाग्ने या लाग्दै नलाग्ने जीवन पद्धतिमा। त्यसो भएर 9वटा ग्रह, 12वटा राशि, 7वटा बारमा मानवको जन्म भएको छ। अब कसैलाई गरिब घरमा जन्म भएको छ, डिबी चिट्टा लटरी परेको छ, जन्म दिने मातापिता गरिब थिए तर अमेरिका गएर बस्नु परेको छ, देशै छोडेर विदेश गएर बस्नु परेको छ। अब कुनै मान्छेलाई करोडौँको अरबौँको चिट्टा लटरी डिबी पनि परेको छ। त्यसो भएर हामीले के बुझ्नुपर्छ भन्दा एउटै नाम राशि नक्षत्र भयो भनेर हुने हो। हरेक समय पद्धति तपाईँको 10 अरब वर्षपछि परात्मा भनेको पृथ्वीको अन्त्य हुने बेलासम्म पनि जन्मेपछि त्यही 12वटै राशि, 27वटै नक्षत्र, 9वटा ग्रह छन्, हुन्छन्। जहिले जन्मिनुहोस्, जुन तिथिमितिमा जन्मिनुहोस्, तपाईँको त्यही नै हो, फरक हुँदैन। तर ग्रहहरू कस्ता थिए र तिनले कस्तो फल दियो भन्ने कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर हजुर गुरुजी नमस्कार।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, भन्नुहोस् जन्ममिति।
म मेरो छोराको बारेमा मैले हिजो हजुरलाई सोधेको थिएँ, थोरै मिस्टेक भएको रहेछ जन्ममिति, आज सच्याउन हजुरलाई खोजेको छु।
के भएर मिस्टेक भयो हजुर भन्नुहोस् त।
हिजो के अरे जन्ममिति 2041 साल असोज 8 गते, ए क्या 2045 साल वैशाख 31 गते रातिको 8:24 गते साँझ 8:24 बजे।
तपाईँको हिजो 2045 भन्नुभयो, आज 41 45 नै हो।
होइन 41 होइन, 41 अर्को छोराको हो, यो सानो छोराको 45 नै हो हजुर, 45।
45 6 महिना 31 गते अनि समय,
होइन होइन 6 महिना होइन, 1 महिना 31 गते, 45 साल वैशाख 31 गते साँझको 8:24 जाँदा।
जन्म जिल्ला।
जन्म जिल्ला गुल्मी
यो 2045 साल 1 महिना 31 गते हो।
हो। हजुर हजुर।
अनि हिजो के बारको जन्म, के राशि आयो त?
राशि त सिंह राशि, ए क्या उसको के राशि अरे बाबु? ए मीन राशि, यसको त मीन राशि हजुर, दुई भाइको छ यसको मीन राशि हजुर।
तपाईँको मीन राशि नै आउँछ के रे। अनि सरकारी जागिर दिइरहेछ त भाग्य उदय ढिलो हुन्छ त, थाई जागिर हुन ढिलो, विवाह हुन ढिलो। थाई जागिर र विदेश हो त तपाईँको छोरो विदेश गए पनि हुन्छ, जागिर खाए पनि हुन्छ भन्छ त के गर्नु भए?
विदेश एकचोटि गएर आयो, 2 वर्षमा फर्क्यो, चाँडै चाहिँ गएको।
विदेश गएर आउने भाग्य।
ए होइन यो म त ठुलै छोराको याद आउँदैछ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। तपाईँ टेलिफोनमा सही तरिकाले टेलिफोन गर्नुपर्छ। तपाईँ टेलिफोन गरिरहनु भएको छ, हल्ला गरिरहनु भएको छ, त्यस्तो हुँदैन लाइभ प्रोग्राममा। उहाँले भन्नुहुन्छ 2045 साल 1 महिना 31 गते शुक्रबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ। तपाईँको छोराको चिनाको कुण्डली लग्न स्थानमा शुक्र छ, दुश्मनलाई नाश गर्छ, दोस्रोमा कुनै ग्रह छैन, तेर्सो स्थान केतु, भाग्यमा राहु छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। बिहा हुन ढिलो, विवाह भए पनि पुत्र हुन ढिलो, थाई जागिर हुन ढिलो, थाई जागिर भए पनि प्रमोसन हुन ढिलो, विदेश जाने विदेश गए पनि विदेशी नागरिक हुन ढिलो, फर्केर आउने। चौथो पाँचौँमा कुनै ग्रह छैन, सप्तमी स्थानमा शनि छ, सप्तमी स्थानमा शनिले विदेशी नागरिक हुन्छ, विदेशै बस्छ, पति सुख दिँदैन भनेको छ। अष्टमी स्थानमा मङ्गल, तपाईँको बाबु माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन भनेको छ, किनभने मङ्गल ग्रह उच्चको छ अथवा सप्तमी स्थानमा शनि छ। भाग्य स्थानमा राहु केतु निचो छ, पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या बढी हुने, पुत्र दिन अलि गाह्रो गर्छ भनेको छ। दशौँ स्थानमा चन्द्र छ, बिजनेस व्यापार गरौँ भने कृषि भेटनेरी पढौँ भने राम्रो हुन्छ। 11औँ स्थानमा सूर्य र बृहस्पति छ, डाक्टर बनाउँछ भनेको छ। 12औँ स्थानमा बुध छ, 12औँ स्थानमा बुधले पार्टनरसिपमा व्यवसाय हानि नोक्सानी पुर्याउँछ भनेको छ। अब तपाईँको छोराको 45 सालले अहिले 35, 36, 37 वर्षको हुनुभयो। 37 वर्षमा तपाईँको छोरालाई के गरेर चल्या, तपाईँको छोराको परिस्थिति के छ? तपाईँका छोरालाई नराम्रो ग्रह चलिरहेछ, तपाईँको छोरालाई शनि ग्रह चलेको छ। शनि ग्रह चल्यो भनेपछि उल्का भन्छ, उल्कै हुनसक्छ भनेको छ। नराम्रो ग्रह चलिरहेछ। अब ग्रह शान्ति गर्नुभएको छैन होला, भाग्यमा राहु केतुले भाग्य उदय ढिलो हुने, त्यो भएर गाह्रो हुन्छ भनेको छ।
सप्तमी स्थानको ग्रह चल्यो भने मार्केस पनि बन्न सक्छ भनेको छ। सप्तमी स्थानको ग्रह मार्केस ग्रह चलेको छ। मार्केस ग्रह चल्यो भने स्वास्थ्यमा समस्या आउने, मातापिता कसैलाई केही हानि नोक्सानी पुर्याउने। 43 वर्षमा परिस्थिति ठिक छैन, व्रत भिसा लाएर विदेश जाँदा हुन्छ, ग्रह शान्ति गर। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेको हुन्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँले सही जन्ममिति टिपाउनुहोस्। अब तपाईँले हिजो चाहिँ 6 महिना कति कति टिपाइदिनु भयो, सिंह राशि आयो भन्दा हो भन्दा अँ भन्नु हो, फेरि आज चाहिँ मीन राशि आउँछ भन्नुहुन्छ। त्यसो भएको कारणले कहिलेकाहीँ अब मिस्टेक हुनु पनि जान्छ। अब तपाईँहरूले खास भन्ने हो भने जन्म साल महिना गते समय आफूले यकिन गर्नुपर्छ। आफूले पनि तपाईँको चिना छ, तपाईँको चिना बनाएको छ गुरुले। परापूर्व कालमा के थियो भन्दाखेरिमा अहिलेको जस्तो विज्ञान वैज्ञानिक पद्धति, सफ्टवेयरहरू, कम्प्युटरहरू, ल्यापटपहरू, विभिन्न उपकरणहरू थिएनन् कि। पहिला एउटा के हुन्छ भने पात्रोको सहायता लिएर एउटा चाहिँ दिन दशाहरू कोरेर बनाइएका चिनाहरू हुन्छ। त्यसरी गल्ती पनि हुन सक्छन्। त्यसो भएर तिनलाई भेरिफाई गर्नको लागि आफूले के हुन्छ भने हाम्रो पात्रोको एप्लिकेसन डाउनलोड गरेर त्यसमा गएर हान्ने हेर्न सकिन्छ। ठिक छ, सबै ज्योतिषै भएर सबै ज्योतिषले त्यो फलादेश जान्ने, पात्रमा सबै हेर्न आफ्नो चिना कुण्डली बनाउन जान्ने भने त ज्योतिषको के काम थियो र? ज्योतिष बनेको अर्थ पनि छैन र ज्योतिषको केही काम पनि पाउँथेन। त्यसो भएर ठिक छ, मेरो नाम राशि नक्षत्र के आउँदो रहेछ, के बारको आउँदो रहेछ भने त्यसरी यकिन गर्नु पनि सकिन्छ। त्यो त इच्छा हुनु पऱ्यो कि। अब कर्ममा छैन भने बल गरेर हुँदैन, किनकि भाग्योदय ढिलै हुन लेखेको छ भनेपछि छिटो बन्न पनि चाहँदैनन्, एउटा कुरा। अर्को कति व्यक्तिहरूको के छ भन्दाखेरि जन्मदिने मातापिता पढेको छ र डक्टर छ, न्यायाधीश छ, वकिल छ, आफ्नो सन्तान जन्मियो, आफ्नो सन्तानको नाम बाउको आमाकोबाट मिलाएर राख्छ। ऊ कस्तो तिथि मितिमा जन्मियो, उसको नाम राशि नक्षत्र के आउँछ र उसले कस्तो ग्रह लिएर जन्मियो त्यो उसले हेराउन चाहँदैन, किनकि उसको जन्मदिने मातापिताको चिनाउ कुण्डलीमा हेराउने योगै छैन। सन्तान पनि त्यस्तै जन्मियो भने उसले हेराउनै चाहँदैन कि, एउटा कुरा। अर्को कुरा होइन, बाबुआमाको चाहिँ हेराउने बुझ्ने ग्रहहरू रहेछन्, छोराको पनि त्यस्तै भयो भने ऊ चाहिँ जन्मिँदैका दिन 11 दिनका दिन हेराइसक्छ उसले आफ्नो नाम राशि नक्षत्र कस्ता दिन दशा आयो भन्ने कुरो। त्यसो भएर यो पृथ्वीमा ग्रहले दिने हो कि हेराउन दिने पनि ग्रह नै छन्, हेराउन नदिने पनि ग्रह नै छन्, नाम राशि नक्षत्र थाहा पाउन दिने नदिने पनि ग्रह नै छन्, र ग्रहका शान्ति स्वस्ति गर्न मान्ने नमान्ने पनि ग्रहहरू नै छन्। अब कोही मान्छे मान्दै मान्दैन, हुँदै होइन, यो छँदै छैन भनिदिन्छ। यी दिन दशा ग्रह भनेका हुँदै होइनन् भन्छ। त्यही दिनमा जन्मेको छ, त्यही दिनमा बनेको छ, त्यही दिनमा खाएको छ, त्यही दिनमा हिँडेको छ, त्यही तिथिमितिमा उसले दसैँ तिहार मान्छ, तर उसले त्यता विश्वास गर्दैन। तपाईँले कति मान्छे छन् नि विश्वास नगर्ने, यो हुँदै हुँदैन। ज्योतिषलाई ज्योतिषीले आफ्नो भाग्य नै थाहा छैन भने त्यसले अर्काको भाग्य कसरी बताउन सक्छ भन्छ। त्यो एकदम सही कुरा हो। किन? ज्योतिष बन्ने मान्छे र ज्योतिष बनेको मान्छेले आफ्नो कर्म चिनेको छैन भने त्यसले अर्काको कर्म चिनाउन सक्छ त? सक्दैन। त्यसो भएको कारणले अब आफै डक्टर हो र आफ्नो रोगको बारेमा थाहा छैन भने अर्काको रोगको बारेमा कसरी थाहा पाउँछ? त्यसो भएर ग्रहका योगहरू त्यस्तो हुन्छ। के हुन्छ भने ग्रहले समय पद्धति नआएसम्म केही नगरेसम्म उसलाई बुझ्न दिने जान्न दिने परिस्थिति पनि बनाउन दिँदैन। त्यसो भएर त्यो चाहिँ तपाईँ कुनै ठाउँ हेराउन जानु पर्यो, राम्रो छ ठिक छ एकछिन हेराउँला भन्दा भन्दा त्यो दिन नआउन पनि सक्छ, त्यो दिन त्यत्तिकै जान पनि सक्छ। केही न केही कारणवश केही न केही समस्या परेर फिर्ता आउनुपर्ने पनि हुन्छ कि, कतिले विचार गर्नु होला नि। तपाईँले हिजोदेखि प्लान गरेर हुन्छ, अब चाहिँ भोलि म टेलिभिजनमा हेराउँछु भनेर, भोलि त म टेलिभिजनमा फोन लगाएर हेराउँछु भने लाग्दै लाग्दैन। किन होला? ग्रहले साथ दिँदैन, हुँदैन। तपाईँलाई अब के केमा हानि नोक्सान पुर्याउनु छ त, के के हुन लेखेको छ त्यो नभएसम्म बुझ्न दिँदैन। कसैलाई छिटै, कसैलाई ढिलो, कसैलाई बन्दै नदिने यो कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हरेक व्यक्तिको चिनाको कुण्डली हरेक समय पद्धति अनुसार बनेको हुन्छ। यो पृथ्वीमा मान्छे भनेको सबैभन्दा शक्तिशाली प्राणी हो।
यो मानवले मानवलाई नै सिद्ध्याउँछ। किन? त्यसो भएर यी ग्रहका योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा पनि यिनी योगहरू बन्ने हो कि, जस्तो कसैले आत्महत्या गर्छ, कसैले अग्निदाह गर्छ, कसैले प्लेन दुर्घटना मृत्यु, कसैले बाइक गाडी एक्सिडेन्ट हुन्छ, कोही नदीमा हाम फाल्छ, कुनै घरको छतैबाट हाम फाल्छ, कसैले विष सेवन गर्छ, कसैले सुसाइड गर्छ, कसैले आफ्नै श्रीमतीलाई मारेर जेल जान्छ, कसैले चाहिँ आफ्नो श्रीमानलाई नै मारेर जेल जान्छ, कसैले आफ्नै सन्तानलाई मारेर जेल जान्छ, कसैले गाउँघरको कसै मान्छेलाई सामान्य कुरामा भनाभनमा चाहिँ मृत्युदण्डै भोग्नुपर्छ। तपाईँले जस्तो जस्तो लेखेर आउनुभयो त्यस्तै त्यस्तै। कुनै मान्छे बाल्यावस्थामा अरबपति खरबपति पनि बन्छ, सानो बिजनेस व्यापार हाल्यो भने ठुलो उद्योगपति बन्छ। अब कसैले अरबपति खरबपति लगानी गरेर रोडपति बनेर हिँड्नुपर्छ, भएका घर जग्गा जमिन धरौटी राखेर भागेर पनि देश छोड्नुपर्छ। के छन् त भन्दाखेरि अब ग्रहले कस्तो फल दिने भन्ने कुरो। आफैले बनाएको घर आफै भत्किएर आफै त्यही घरले पुरिएर मृत्यु हुनु पनि लेखेको हुन्छ, आफ्नै घर आगलागी भएर मृत्यु हुन लेखेको पनि हुन्छ। त्यसो भएर यी ग्रहका योगहरू के हुन् भन्दा तपाईँको चिनामा जस्ता जस्ता योगहरू छन् त्यस्तै त्यस्तै हुन्छ। अब एउटै गाडीमा दुर्घटना भएको छ, एउटै कारमा, एउटै जीपमा, अब आफ्नो श्रीमान मात्रै बाँचेको छ, अरू सबैको डेट भएको छ। आफ्नो श्रीमतीको मात्रै बचेको छ, अरू सबैको डेट भएको छ। त्यो भएको कारणले के हुन्छ भने ग्रहका योगहरू। यो पृथ्वीमा त जन्मिसकेपछि पृथ्वीमा कर्म भन्ने कुरो हो। कर्म भन्ने कुरो कस्तो कर्म लिएर आइयो र त्यसको फल कस्तो भोग्ने भन्ने कुरो हो कि आफैले। त्यसो भएर विभिन्न लगानी उद्योगपति बनेका मान्छे रोडपति पनि हुन्छन्। अब रोडबाट सुरु गरेका मान्छे अनि करोडपति पनि हुन्छन्, अरबपति पनि हुन्छ। त्यसो भएर यो जीवन पद्धति भनेको गाह्रो छ बुझ्न। पृथ्वीमा तपाईँ जन्मिनुभयो, पृथ्वीमा तपाईँ जन्मिसकेपछि आकाशका ग्रहले तपाईँको कर्म निर्धारण गरिदिने, भाग्य रूप रेखा कोरिदिने। अब तपाईँ त कुनै ज्योतिषले, कुनै पण्डितले, कुनै माताले, कुनै धामीले भाग्य बनाइदिन्छ भन्नुहुन्छ, त्यो पनि काहीँ हुन्छ। तपाईँले के लेखेर आउनुभयो र त्यसको भोग के भोग्ने भन्ने कुरो हो कि। कुनै माताले, कुनै ज्योतिषले, कुनै धामीले तपाईँको भाग्य बनाउने होइन। तपाईँको भाग्य त आफै बनाउने हो। कसरी बनाउने त, कस्तो समय चल्दैछ त मलाई, अब यो नराम्रो समय चलेको छ, यसबाट बस्ने उपाय के छ त भन्ने कुरो बुझ्ने हो कि। जस्तो नराम्रो ग्रह चलेको छ भने कि औँठी नै धारण गर्नुपर्छ, रुद्राक्षको माला नै भिर्नुपर्छ र मन्दिरको दर्शन नै गर्नुपर्छ र पूजापाठ ग्रह शान्ति नै गर्नुपर्छ र पर्दैन। बुझेपछि पनि केही जानकारी लिनुपर्छ हो। त्यसो भएको कारणले अब भोक लागेको छ भनेपछि के हुन्छ भने खाना नै खानुपर्छ, बल्ल अगाइन्छ भन्ने कुरो छैन, केही नास्ता खाए पनि हुन्छ। त्यस्तै अब भोक लागेको छ भने चिया बिस्कुट खाए पनि हुन्छ नि। त्यस्तै ग्रह नराम्रो चलेको छ भने त्यसलाई बुझेर केही त्यसको शान्त गर्न सकिन्छ। घाम लागेका छन्, एकदम गर्मी भएको छ भनेपछि के हुन्छ भने शीतल बनाउन सकिन्छ। यसो छाता साता छारीमा गएपछि बसेपछि के हुन्छ भने गर्मी कम हुन्छ। अब एकदम चिसो भइरहेछ भनेपछि घाम तापो तातो न्यानो बाक्लो लुगा लगायो भने के हुन्छ, तातो हुन्छ। त्यस्तै हो कि यो ग्रह चले तपाईँलाई राम्रा नराम्रा। अब तपाईँले तिनको विधि पद्धति गर्दा के हुन्छ कस्तो हुन्छ भने केही पाउनको लागि केही गर्नुपर्छ। अब के अब बोट लाउनै नचाहने फल खान मात्रै खोजेर हुन्छ त? अब फल खान खोज्ने हो भने त के गर्नु पर्यो, बोट बिरुवा लाउनु पर्यो, फल्छ फुल्छ खान पाइन्छ। होइन, बोट बिरुवा नलाउने भने के हुनु पर्यो त, पैसा हुनु पर्यो, किन्नु पर्यो, खानु पर्यो। त्यस्तै हो यो जीवन। त्यसो भएको कारणले मान्छेको जीवन पद्धति कस्तो हुन्छ भने कहाँ जन्मेर कहाँ जानुपर्ने, कस्तो मान्छेसँग के भएर कसरी जीवन अन्त्य हुनुपर्ने, यो विचित्रको छ। आफ्नै जन्म दिने माता पिता, आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, कसैलाई थाहा नभइकन केही नभइकन आफ्नै कसैले मृत्यु पनि गराइदिन्छ। त्यसो भएको कारणले यो दिन दशा ग्रह भन्ने कुरा के हुन्छ भन्दा विचित्रको हुन्छ कि, जसलाई ग्रहको खेल भन्छ। खेल भन्ने कुरा कस्तो भने हार जित हुन्छ हुन्छ।
त्यसो भएको कारणले एउटाले जित्ने एउटाले हार्नै पर्छ, दुइटैले जित्न कहिल्यै पनि सक्दैन। तर खेल भनेको त कस्तो हो भने दुइटैले जित्ने भनेर खेल्ने हो, तर एउटाको हार एउटाको जित त सुनिश्चित हुन्छ। त्यस्तै तपाईँ पनि पृथ्वीमा जन्मिनु भयो, नौवटा ग्रह लिएर आउनुभयो, अब त ग्रहले तपाईँलाई जित्ने कि तपाईँले ग्रहलाई जित्ने, यसरी कुरो बुझ्नुहोस्। त्यसो भएर गरिबको कोखमा जन्म लिँदैमा मान्छे गरिब हुन्छ भन्ने कुरो होइन, धनीको कोखमा जन्म लिँदैमा धनी हुन्छ भन्ने कुरो होइन। तपाईँसँग अहिले अथा अरबौँ खरबौँ धन सम्पत्ति छ, समय पद्धति आयो भने रोडपति पनि बनाइदिन्छ। त्यसो भएको कारणले दिन दशा ग्रह भन्ने कुरा कस्ता हुन् के हुन् भन्ने कुरो हो कि जब मानिसलाई समस्या पऱ्यो भनेपछि दिन दशा ग्रह नक्षत्रका कुरा गर्छ। जबसम्म दिन दशा नै लाग्दैन उसलाई थाहा नै हुँदैन। कुनै व्यक्तिलाई चोट लाग्यो भने दुख्छ भन्ने कुरो थाहा हुन्छ। अब चोटै लाग्दैन जीवनमा भने उसलाई चाहिँ दुख्छ भन्ने कुरो थाहा हुन्छ त हुँदै हुँदैन हो। त्यसो भएर यो जीवनमा छ सही सदुपयोग गर्न सिक्नु पर्यो, छैन बन्ने कोसिस गर्नु पर्यो। के हुन्छ भन्दाखेरिमा अर्काको लुटेर चोरेर खाएर कहिल्यै पनि पुग्दैन। अहिले कलियुग हो, कलियुगमा धेरै बाठो मान्छे, बाठो के हुन्छ भने 3 भर्ल्याङ लड्छ अरे, लाटो 1 भर्ल्याङ लड्छ अरे भन्छ नि। धेरै बाठो मान्छे भयो भने पनि फटा बन्यो भने पनि के हुन्छ भने बेइज्जत हुन्छ, आफ्नो इज्जत मान प्रतिष्ठा खराबी हुन्छ। धेरै सिधा सोझो भए पनि काम छैन, यो कलियुग हो नि त। त्यसो भएर कलियुगमा मान्छे के हुन्छ भने सही बन्नै पर्यो। तपाईँले यत्रो कर्म धर्म इज्जत मान प्रतिष्ठा गर्दा गर्दै त यता समस्या आयो, नगरे के होला? नगरेपछि विनाशकाल विपरीत बुद्धि भन्छ। यो विनाश हुने अवस्था हो। विनाश हुने बेला ठुला ठुला मान्छेको पनि विनाशकाल विपरीत बुद्धि नै आउँछ, बुद्धि नै पलाउँछ। त्यसो भएर ठुला मान्छे भनेर हुँदैन फेरि। दिन दशा ग्रह आयो भनेपछि ठुला मान्छेले पनि विपरीत बुद्धि विनाशकाल बनाइदिन्छ। त्यसो भएर अब कसै व्यक्तिको चिनाव कुण्डलीमा राज्य नै देश अर्कोलाई सुम्पिदिने योग पनि हुन्छ। उसलाई के हुन्छ, आफ्नो देश भक्ति माया प्रेम स्नेह हुँदैन। त्यसो भएर यो सामन्तवाद प्रवृत्ति पनि तपाईँको चिनामा हुन्छ कि तपाईँले अर्कालाई दबाउने अर्काको खाने पनि हुन्छ कि। त्यसो भएको कारण यी ग्रहले नै दिने हुन्। आफ्नै कर्म गरेर खाने, अर्काको खाने, लुटेर खाने, चोरेर खाने, जेल नेल जाने, विदेश जाने, स्वदेश जाने, सबै कर्ममा दिन दशा ग्रहमा आयो भनेपछि अहिले तपाईँ गरिब हुनुहुन्छ, भविष्यमा धनी पनि बन्न सक्नुहुन्छ। नराम्रो मान्छेको चाहिँ कर्मै नराम्रो हुन्छ भन्ने कुरो होइन। मान्छे नराम्रो भए पनि कर्म राम्रो हुनसक्छ, मान्छे राम्रो भए पनि कर्म नराम्रो हुनसक्छ। त्यो भएको हुनाले पढे लेखेकाको मान्छेको पनि बुद्धि कहिलेकाहीँ भ्रष्ट बन्न जान्छ र कहिलेकाहीँ नपढेकाको मान्छेको पनि सद्बुद्धि पलाउन सक्छ, शास्त्रले भन्छ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र करणवेदहरूले सद्बुद्धि सत्कर्म सद्विचार पनि दिन्छन्, सद्भाव पनि दिन्छन्। कुकार्य कुगति कुविचार बनाएर अप्ठ्यारो परिस्थिति एउटा जेल नेलमा पनि पुर्याउँछन्। तर आफूले बुझ्नुपर्छ बेलैमा। अब बुझिएन भने के हुन्छ, दुःख पाइन्छ। घरमा आगो लागिसकेपछि कुवा खन्न जानु जस्तै हो भनेको छ शास्त्र। त्यसो भएर यो जीवन त कस्तो बनाउने के बनाउने आफ्नै कर्ममा पनि बनाउनु पर्छ र आफूले कर्म मिहिनेत पनि गर्नु पर्यो, परिश्रम पनि गर्नु पर्यो। त्यसो भएर काम नगरिकन सिद्धिँदैन, अब बसेर काम सिद्धिन्छ त सिद्धिँदैन। त्यसो भएर कर्म गर्नै पर्छ। जे जति हामीले कर्महरू गर्छौँ राम्रो हुन्छ। जानेर अन्जानमा भुलेर मान्छेका गल्ती धेरै प्रकारका हुन्छन्। त्यसो भएर मानिसले यो जीवनमा जस्तो कर्म गर्छ त्यस्तै फल भोग्नुपर्छ। राम्रो गर्नुहुन्छ राम्रै हुन्छ, राम्रो गर्दा गर्दै पनि नराम्रो पनि बन्न जान्छ। नराम्रो ग्रह चल्यो भने दिन दशा भनेको त्यस्तै हो, मान्छेको जीवनमा चलि नै रहन्छ। ती नौवटा ग्रह तपाईँका चलिरहन्छ। अहिले तपाईँको राम्रो छ भन्ने र पछि नराम्रो समय पनि आउँछ। त्यसो भएर नराम्रो समय भनेको के हो त भन्ने कुरो त्यो ग्रहले नै बताउँछ। के हो रहेछ त नराम्रो समय भन्ने कुरो, कति वर्षमा आउँदो रहेछ, कति कति वर्षमा नराम्रो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरो त्यहाँ ग्रहले तपाईँलाई देखाउँछ। तपाईँ आत्तिनु पर्दैन। अहिले राम्रो छ भविष्यमा नराम्रो समय पनि आउँछ, अहिले नराम्रो छ भविष्यमा राम्रो समय पनि आउँछ। सबैलाई ग्रहले एकचोटि साथ दिन्छ। भाग्य भनेको छ भनेपछि आउँछ जान्छ, तर त्यसलाई बनाउन जान्नुपर्छ। बनाउन जानु भने राम्रो हुन्छ।
यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोती मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।